हो दर्शकवृन्द, अहिले सोझी भुन्टीलाई एकदम सहँदा सहँदा उसलाई सहनै नसकेपछि उसलाई अहिले लाटो रिस उठ्न थालिरहेको छ। आफ्नो जेठानी दिदीले पनि मनपरी उसलाई जहिले तहिले गाली हेपेर गरिरहन्थ्यो र उसलाई पनि अहिले मुखमुखै लागेर आफ्नो जेठानी दिदीलाई जितिरहेकी छिन् र आफ्नो नन्दले पनि प्राय हेपेर मनपरी भन्दाखेरि उसलाई पनि मनपरी अहिले सराप दिएकी छिन्। तिमी पनि म जस्तै बिहे गरेर अर्काको घरमा जानेछौ र तिमी पनि तिम्रो नन्द आमाजी हुनेछ र तिमीले मैले भोगेको जस्तै तिमीले पनि भोग्नुपर्छ। हो त्यतिखेर मात्रै मेरो तिमीलाई महत्त्व हुन्छ के कसरी भाउजूले भोगेका रहेछन् र कसरी भाउजूले हामीसँग जिन्दगी बिताएका रहेछन्, यसरी यति धेरै गाह्रो हुँदो रहेछ पराई घरमा गएपछि भन्ने कुरो त्यहाँबाट मात्रै तिमी थाहा पाउँछौ। र तिम्रो श्रीमान त्यतिखेर अचानक मर्यो भने त्यतिखेर तिमीले पैटोकी विधवा अलक्षिणी भनेर सबै गाउँले समाजहरूले भन्लान्। हो त्यतिखेर मलाई तिमी बुझ्नेछौ अनि मात्रै मलाई सम्झिनेछौ। तिमी मलाई यति धेरै हेला गरेर नबोल नन्द बहिनी, तिमी यति धेरै अहिले घमण्डको कुराहरू नगर, भोलि तिमी पनि बुहारी भएपछि तिमी पनि थाहा पाउनेछौ भनेर फनक्कै फर्केर भुन्टी जान्छिन्। होइन यो त मुखमुखै मसँग लाग्छ भन्दै भूमिका चाहिँ आफ्नो भाउजूलाई नराम्रो पछाडिबाट भनिरहेको हुन्छ। तर पनि भुन्टीलाई कसैले पनि टेढो पुछार लाउँदिनन्। अब धेरै भयो उसलाई सहँदा सहँदा, अब सहनको पनि एउटा सीमा हुन्छ नि दर्शकवृन्द, उसलाई सहनै नसकेपछि अहिले अब सबैसँग सवालको जवाब दिइरहेछ। आखिर भुन्टीले केही गल्ती गरेकी छैनन्, तर पनि यति धेरै हेला सबैले गरिरहेको उसलाई रिस उठेपछि त अहिले सबैसँग मुख लागिरहेकी छिन्। दर्शकवृन्द, यतिकैमा उसको पहिले मङ्गेतर केटा उसले लखेटेर खेदाएकी थिइन्। त्यो केटाले चाहिँ भुन्टीलाई एकदम मन पराइरहेको छ र भुन्टीले चाहिँ यो केटा कहाँ देखेको देखेको भन्दै सोचिरहेको बेलामा त्यही केटाले देखेपछि भुन्टी भन्यो, होइन कसरी मेरो भुन्टी नाम थाहा भएर मलाई भुन्टी भनेर कराउनु भयो हजुरले भनेर भन्दाखेरि त्यो केटाले मैले तिमीलाई पहिले तिमीलाई माग्न आएकी थिएँ मेरो बाबा र म, तर तिमीले मलाई बिहे गर्दिनँ भनेर हामीले लखेटेको थियौ नि, म त्यही केटा हो भनेपछि भुन्टी एकदम लजालु अनुहार लिएर भनिन्, सरी मलाई माफ गर्नुहोस्, मैले त्यतिखेर के के मैले गरेछु तपाईँलाई भनेर अनि भनेर माफ मागिन्। माफ माग्नु पर्दैन भुन्टी, त्यतिखेरको तिम्रो स्वभाव त्यस्तै थियो र अहिले अब कस्तो छ नि तिम्रो अहिले लाइफहरू भन्दाखेरि उसले सबै आफ्नो दुःखको कुराहरू व्यक्त गरेपछि त्यो केटाले एकदम सहनै नसकेर उसले त्यति धेरै हृदयभित्रदेखि माया गरेर उसलाई एक्कासी भुन्टीलाई अँगालो मारेको छन्। अब त्यो केटाले के गर्छ त भुन्टीलाई दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। हस् त, धन्यवाद।